महिलाहरूलाई महिनावारी हुँदा भान्साकोठा पूजा कोठामा प्रवेश गर्न नदिने प्रवृत्ति समाजमा विद्यमान छ। यसै विषयमा हामीले आम श्रोतालाई सोधेका छौँ। यसै विषयमा उहाँहरूको प्रतिक्रिया यस्तो छ।
हाई,
हजुरको नाम भनिदिनुहोस् न।
मेरो नाम रविना चौधरी अनि मेरो नाम वर्षा।
तपाईँको? वर्षा भन्नुभयो। यो चाहिँ अहिले चाहिँ के छ भने चाहिँ समाजमा चाहिँ महिलाहरू चाहिँ हामीहरू चाहिँ महिनावारी हुँदाखेरि चाहिँ किचन पूजा कोठाहरूमा चाहिँ छिर्न नदिने चलन छ। के लाग्छ तपाईँलाई, यो चाहिँ ठिक लाग्छ कि के लाग्छ?
मेरो लागि त यस्तो किचनमा जानै नहुने चाहिँ होइन होइन। जस्ट I think मेरो कन्सेप्टमा चाहिँ अब केटीहरूले धेरै काम गर्छ, महिनाभरि काम गरिरहेको हुन्छ नि त उनीहरूले, त्यसैले रेस्ट पाओस् भनेर चाहिँ त्यो कारण I think राखेको होला होइन। बट अब घरमा कतिकोमा चाहिँ उनीहरूले गर्ने पनि प्रब्लम हुन्छ। I think अब कुनै एस्पेक्टमा राम्रो पनि हो, कुनै एस्पेक्टमा नराम्रो पनि हो होइन। बट I think ओभरअलमा चाहिँ नराम्रो नै हो। अब हामीले कति बार्नुपर्छ, छुनै नहुने, आफूलाई हामीलाई पनि आफूलाई पनि कस्तो नराम्रो फिल हुन्छ, अब कस्तो छुनै नहुने, आफूलाई पनि क्या डाउन फिल हुन्छ। जस त्यो नछुने नछुने गरेर आफूलाई डाउन फिल चाहिँ नहोस् होइन।
तपाईँलाई चाहिँ के लाग्छ?
मलाई पनि त्यही हो। के भन्नु
तपाईँहरू चाहिँ महिनावारी हुँदाखेरि चाहिँ तपाईँको घरमा चाहिँ किचन कोठाहरू, किचन पूजा कोठामा जान दिनुहुन्छ कि नै?
किचन पूजा त खासै मम्मीले चाहिँ गाली गर्नुहुन्छ होइन, बाबाले चाहिँ है केही हुँदैन, बाबा चाहिँ अब यस्तोमा पर्नु हुँदैन, भाइहरूले चाहिँ केही हुँदैन भन्छ होइन। अब आफ्नो कन्सेप्ट छ। अनि त्यसपछि मम्मीले चाहिँ छुनु हुँदैन, पाप लाग्छ यस्तो यस्तो भन्नुहुन्छ होइन। जस अब पूजामा चाहिँ आफूले पूजाहरूमा चाहिँ छुन लाग्दैन, त्यस्तो किचनहरूमा चाहिँ छुनै नहुने गर्ने नहुने त्यस्तो चाहिँ I think I don't think.
Period भएको बेला चाहिँ कतिको असहज हुन्छ तपाईँलाई?
असहज भनेर अब हल्का पेट दुख्ने त्यस्तै त हो, माइनर त्यस्तै हो। ओभरअल सबै केटीहरूलाई हुने कुरा त्यही हो होइन, अरू त्यस्तै हो।
धेरै धेरै धन्यवाद। तपाईँको घरमा चाहिँ आमा दिदी बहिनीहरूलाई चाहिँ भित्र पस्न दिइन्छ किन?
दिन्छ हाम्रो
तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ, अब महिलाहरू चाहिँ महिनावारी भएको बेला चाहिँ पुरुषले अलिकति सहयोग नगर्ने होइन, त्यस्तो खालको छ, के भन्न चाहनुहुन्छ उहाँहरूलाई चाहिँ, कसरी उहाँको कन्सेप्टलाई चाहिँ चेन्ज गर्न सकिन्छ जस्तो लाग्छ?
सहयोग त गर्नुपर्छ जस्तो भने अब होइन, अब सक्ने मान्छे भने आफ्नो श्रीमती भनेको हुन्छ नि त होइन। मैले पनि विवाह गरेपछि मेरो पनि श्रीमती भोलि यस्तो होला होइन, मैले उसलाई भनेको एउटा भने सहयोग गर्नु पऱ्यो होइन। अब श्रीमती भनेको जीवनसाथी भन्दा होइन, लाइफ लाइनलाई होइन, सधैँलाई हो। अब हामीले चाहिँ केही सहयोग गर्नु श्रीमतीलाई सहयोग गर्नु ऊ भने हाम्रो विश्वासमा ऊ आएको हुन्छ होइन। यदि हामीले उसलाई सहयोग गरेन भने कसले उसलाई सहयोग गर्छ होइन।
कसैले यसलाई रूढिवादीको रूपमा व्यक्त गरेका छन् भने कसैले यसलाई सजिलै रूपमा अस्वीकार गरेका छन्। महिलाहरू शारीरिक रूपमा कमजोरी हुने भएकाले यस प्रवृत्तिलाई कोही आमा दिदीहरूले ठिक हो भन्ने प्रतिक्रिया समेत दिएका छन्।
के छ भने हामी महिलाहरू चाहिँ महिनावारी हुँदाखेरि चाहिँ भान्सा कोठा पूजा कोठामा चाहिँ छिर्न नदिने चलन छ। तपाईँलाई चाहिँ कस्तो लाग्छ यो चलन देख्दा चाहिँ, यो ठिक छ जस्तो लाग्छ के लाग्छ?
मलाई चाहिँ ठिकै जस्तो लाग्छ। ठिकै हो, ठिक लाग्छ।
के कारण चाहिँ ठिक जस्तो लाग्छ तपाईँलाई?
मिन्छ हुन्छ कि नराम्रो फोहोर जस्तो हुन्छ, त्यही भएर त होला। सन्ना भने दैलो ताली भन्नु न हुन्छन् कि क्या हो, दैलो ताली पनि सन्ना भन्छन्, अब फोहोर पनि फोहोरै हुन्छ क्या त्यतिखेर, त्यही भएर होला। अप्ठ्यारो पनि महसुस हुन्छ त्यतिखेर।
हजुर, यो चाहिँ अब हामीलाई चाहिँ तपाईँहरूलाई चाहिँ अप्ठ्यारो भएर अलिकति गाह्रो हुने भएर चाहिँ यस्तो चलन भएको जस्तो लाग्छ कि अब भगवान्ले हुन्छ नि अब पाप लाग्छ यो लाग्छ त्यो उसले चाहिँ भएको जस्तो लाग्छ, के लाग्छ तपाईँलाई?
मानेपछि सबै लाग्छ क्या, नमाने केही लाग्दैन। मलाई त लाग्छ कि अप्ठ्यारो हुन्छ अथवा त्यो फोहोर जस्तो देखिन्छ क्या, अप्ठ्यारो हुन्छ, त्यही भएर होला भन्ने लाग्छ।
तपाईँलाई चाहिँ?
त्यो उहाँले भन्नुभयो त्यही नै लाग्छ।
यो चाहिँ के छ भने हाम्रो समाजमा चाहिँ महिलाहरू चाहिँ महिनावारी हुँदाखेरि चाहिँ उहाँहरूलाई पूजा कोठा भान्सा कोठामा चाहिँ प्रवेश गर्न चाहिँ नदिने चलन छ। कतिको सन्तुष्ट हुनुहुन्छ तपाईँ चाहिँ यो?
म दिन्छु भान्सा गर्नु, म केही गर्दैन। महिलालाई म्यारेज भयो भने त्यसमा खाना बनाएर मलाई खाना दिँदा केही फरक पर्दैन।
महिलाहरू चाहिँ महिनावारी हुँदा चाहिँ उहाँहरूलाई चाहिँ पूजा कोठा भान्सा कोठामा चाहिँ छिर्न नदिने प्रचलन छ। तपाईँ चाहिँ यो प्रचलनदेखि कतिको सन्तुष्ट हुनुहुन्छ?
अब हाम्रो जातिमा त्यस्तो गर्दैन होइन, अनि हाम्रो जातिमा त बार्ने चलन छ।
कुन जातको हुनुभयो हजुर चाहिँ?
हामी चौधरी हो, बार्दैन होइन, तर छेत्री बाहुनको चाहिँ यहाँ बार्छन्, पूजाआजा गर्छन्, गर्दैन होइन, भान्साकोठाहरूमा जाँदैन। हामी नि यहाँ चाहिँ त्यस्तो गर्ने गरेको।
तपाईँलाई चाहिँ के लाग्छ, यो ठिक छ जस्तो लाग्छ?
अब चलिआएको चलन ठिकै होला नि।
हुन्छ नि, हामीहरू चाहिँ शारीरिक रूपमा कमजोर भएर चाहिँ यो चलनलाई चाहिँ बाँधिरहेको।
त्यस्तो बेलामा चाहिँ अलि अप्ठ्यारो हुन्छ, अघि पछि त राम्रै हुन्छ होइन, सन्चो भएको बेला। बिसन्चो भएको बेला त अप्ठ्यारो हुन्छ नि त होइन, आफूले पकाएर खानुपर्छ, कति काम आफूले गर्नुपर्छ, गर्ने मान्छे हुँदैन नि त, त्यो कारणले समस्या हुन्छ।